बसिरहन्छ कि के देखाउनु बस्यो होला यो?
तल लेख्दैछ म्यासेज हेर्नु।
मेरो आवाज के बिग्रियो? म छोरा मान्छेको आवाज यस्तै नै हुन्छ के अरे, कसरी बिग्रियो? तैँले जस्तो धेरै रक्सी खान्न, धेरै रक्सी के हामी हाम्रो जातमा रक्सी नै हुन्न भनेर अस्ति नै एउटाले भनेको थियो, तँलाई भालुलाई पुराण सुनायो खोइ के पो उखान गर्थ्यो नि मान्छेले, त्यस्तै हो, तँलाई सुनाएर कामै छैन।
ओ नबोल है, अब नबोल, म रिपोर्ट आयो ल, रिपोर्ट आयो भने धेरै नबोल ल। मेरोमा कहाँबाट आउँछ?
हामी के बोले र? हामीले के बोले र?
होइन, रिपोर्ट हान्यो। सरू, सरू, सरू,
सबैलाई गुड नाइट, बाई बाई। म त सुत्न गएको अब।
भिडियो अनुहारै नदेख्ने जान्छौ त।
हाम्रो भरत सरलाई अनुहार देखाएर मात्रै जानु है, त्यत्तिकै जानु मिल्दैन यहाँ। ल म त आइदिएँ है।
आज चाहिँ के अरे स्टिलको गिलासमा रहेछ नि त। हिजो सिसा, अस्ति सिसा गिलासमा थियो,
तातो पानी खाएको कस्तो घाँटी दुखेर यहाँ।
अस्तिकोले दुख्यो।
छ्या, त्यो त अब वाइनको जुस खाँदा के घाँटी दुख्छ र?
अनि त्यही भएर त नबोल न नबोल भनेर मेसेज गरे हुन्छु। बोलेछ बोलेछ बोलेछ, मेरो दिदी हुनुहुन्छ यहाँ, तिमीहरूले यस्तो बोल्ने?
के अरे एउटा मान्छेले फोन गरे अरे होइन, अनि त्यसले चाहिँ तिमी र म बिहे गरौँ भने अरे, अनि फेरि तँ फटासँग बिहे गर्छु भने अरे, अनि फेरि मेरो बहिनी सोझो छ यही मङ्सिरमा माग्न आऊ म दिन्छु भनेर हाम्रो त्यसले फेरि गफ लगाइदियो अरे। हे भगवान्,
अनि मान्छे त्यतिखेर होसमा भइदिएको भए पो हुन्थ्यो त नि। एउटै कुरालाई 10 चोटि कुरा गर्छ,
त्यसले त लाइभ हेर्ने फेसबुक हेर्ने मान्छे होइन, नम्बरमा मात्रै कुरा गर्ने मान्छे हो।
त्यही नम्बरले त बिगार्छ त नि।
पछि अनि मैले फोनै नलाउने गराइदिएछु, अनि फेरि सुतेछु। होइन कि यस्तो भयो, त्यो दिन मैले कहिले त्यो खाएको थिएन नि त वाइन भन्ने कुरा, अनि मैले त्यो दिन खाइदिएको, धेरै नै खाएको होइन, त्यही गिलासको दुई गिलास खाएको अरे, मलाई लागेछ।
होइन, तिमीले त्यतिखेर धेरै खोइ कति खायो थाहा भएन, देखाउँदै थियो गिलासमा।
खोइ दुई गिलास खाएको भनेको त्यो खा पहिलोचोटि गएको, दसैँदेखि बोलाइरहेको थिएँ बिचरा नगएको, अनि लास्ट अस्ति गएको दुई गिलासमा लडेको म।
अनि रुममै छु भन्थ्यौ त अनि।
होइन म दिदीको
अनि एउटै कुरा चाहिँ के 10 चोटि कुरा गरेको त नि।
के थाहा, मलाई थाहा छैन भन्दैछु।
मैले
ल म गएको, बाई बाई।
तिमीलाई त
के के को भन्छ हौ मुला, कुन कुन छैन भन्न। नेपाली कुन चेक गर्छ अरे, केएमएस कुन चेक गर्छ अरे, अकाउन्ट कुन चेक गर्छ अरे, सामाजिक कुन चेक गर्छ अरे। अलिक यो
यो सिस्टरलाई किन हटाइदिनु भयो र?
कसलाई
अघि बोलिरहनु भएको थियो।
होइन, उसको ऊ आएको के अरे, के भन्छ, वार्निङ आएको नि।
अनि तपाईँ
अनि जोड्न मिल्दैन?
मिल्छ,
भने किन
वार्निङ आएको क्या, उहाँको वार्निङ आएको।
हुन्छ यस्तो
कोसँग झगडा गरे हो क्या यस्तो विधि? जीवनसँग?
खै लिइरहेको छु त, फेरि किन नआएको त अनि तिमी?
त दाइ।
अनि तपाईँ छोरी मान्छे त हो नि, किन झुट झुट बोल्नुहुन्छ किन?
अहिले भर्खर कसले रिपोर्ट गर्यो क्या मेरो आइडी, त्यही भएर तल गयो।
रिपोर्ट आएको थियो क्या तिम्रोमा, मलाई थाहा थियो, त्यही भएर आफै झरे होइन, मैले झारे होइन नि।
मेरोमा आएको थियो त है। यिनीहरूको अरू औकात नै केही छ र भने त्यही रिपोर्ट गर्ने, आइडी फालिदिने, त्यही त हो नि। त्यही भएर त यिनीहरू 10वटा आइडी खोलेर बस्छन् के अरे। हेर्नु जीवन दाई, मैले तपाईँलाई गलत बोले होइन, तर तपाईँ के छ भने जता पनि जाने, जे पनि बोल्ने, ठिक्क पार्ने त्यस्तो नहुने। जसको सपोर्टर भए पनि एउटाको हुने हो क्या। तपाईँ उता सपोर्टर हुनुहुन्छ, उतै बस्नु राम्रो कुरा हो क्या त्यो। तर तपाईँ के हो भने जता पनि गएको छ आइमे जस्तो फरिया पेटीकोट जस्तो कुरा गरेछ, यता नि आछ गरेछ, त्यस्तो होइन नि त दाइ। तपाईँको के हो कस्तो हो हामीलाई थाहा छ नि त। तपाईँले मलाई चिन्नु भएको छैन, म तपाईँलाई राम्ररी चिन्छु। त्यही भएर आफ्नो ठाउँमा बसेको राम्रो हो। अनि जाने उता नि जाने, एउटालाई एउटा कुरा सल्काइदिए, उता उता कुरा सल्काइदिए, उनीहरूको दाजुबहिनी हो रहेछ, तपाईँलाई थाहा रहेछ त। उनीहरू एक न एक दिन मिल्छ नि त ढिलो चाँडो। अनि तपाईँ किन बिचमा गएर त्यहाँ उता गएर उचालेर उचालेर भड्काउनु तपाईँ होइन? किन भड्काउने तपाईँ होइन?
म बिजी छु यार।
फेरि गलत बोल्नुभयो। अब कहिले सही बोले त गलतै हुन्छ के अरे।
ओ कुलपुरे भाइ
त्यस्तो नभन्नु त। हेर्नु तपाईँ हेर्दा हट्टाकट्टा राम्रो हुनुहुन्छ, मैले देखेको नि हो, चिनेको नि हो, तर तपाईँलाई याद छैन होला। तर जहाँ पनि गएर फरिया जस्तो कुरा नभन्नु, छोरा मान्छे भएर एउटा अडिकमा बस्नु के, त्यही भन्नु खोजेँ मैले। तपाईँसँग मेरो यो जीवन दाइसँग मेरो केही दुश्मन छैन। यो दाइको जता पनि गएर त्यो जेपिटी बोल्दाखेरि मलाई मन नपरेको कारण त्यही हो। अनि दाँत देखाउनु, तिमी त कति राम्री भएर बसिछौ र भन्ने बहिनी नि भन्ने के भने त्यस्तो
भरत दाई आज भरत भेना र कोलपुरे दाई आजै हो र लाइभ आउनु भयो, म त लाइभमै देख्दिनँ त तपाईँहरूलाई।
के भयो के भयो?
केही भएन त। यहाँ सही बोल्यो भने यहाँ जम्मैले रिपोर्ट हाल्ने, भोटपट्टा हाल्ने, भिडियो हाल्ने सकिया गर्छन्। जीवन दाइ जान त तपाईँ पनि गएर भिडियो हालेर आउनु, केमा हाल्नुहुन्छ? आइडी प्राइभेट छ, कसरी हाल्ने? सके त अघि हालिसक्थ्यो होला है।
बोल्नु भएन अरे के उहाँले,
बोल्नु भएको छ छैन त्यो मैले सुनेको कुरा हो। ठिक छ त, बोल्नु
किन ब्लक हानेको के फेरि?
त्यो कमेन्ट गरे गरे चाहिँ छोडिदेऊ कि।
सही हो। सही भरत दाइ
ऊ मान्छे मलाई पनि मन पर्यो,
ठोक्ने ठोक्ने ठोक्ने, बेड कमेन्ट गर्ने ठोक्ने।
अँ के ठोकी ठोकिरहे भेनाले लग त फेरि किन त्यो ब्लक हानिदिएको?
ऊ मान्छे पनि मलाई मन पर्ने मान्छे होइन कि। होइन होइन, यस्तो हो क्या, ऊ कहाँ गएर जोडिन्छ, कोसँग बोल्छ, कसरी बोल्छ होइन, मलाई थाहा छ। ऊ राम्रो मान्छे चाहिँ होइन कि।
अस्ति नै मलाई नि कस्तो है कोलपुरे दाई, अस्ति नै कति भने है मलाई नि तपाईँ लाइभमा।
को को को
जीवन के जीवन, जीवन तपाईँले नि चिन्छ है, जीवन के जीवन।
कसले कसले नाम के अरे? ए त्यसो काम छैन त्यो मुला, त्यो आफ्नो
ए भरत अहिले यो
यो कस्तो छ
औकात, यिनीहरूको आफ्नो औकात जनाउँछन् क्या।
भरत भेनाले त्यो ब्लक गरेर अहिले कोलपुरे दाईले ठोक्थ्यो नि।
कोलपुरे भाइ चिन्नु भएको छ नि तपाईँले यसलाई?
अँ सबैले चिन्छ के त्यो मान्छेलाई
यिनीहरू भनेको माया टोक्नेहरू आफ्नै जनाउने हुन् कि आफ्नै दिदी बहिनी लिने। यिनीहरू म चाहिँ चिन्दैनन् क्या। कोही ठुलो जातकोले कोही दिदी बहिनी चलाउँछ, यिनीहरूले हो क्या चलाउने भने आफ्नै दिदी बहिनीहरू माया टोक्ने
भनेर नि के काम उसलाई ब्लक गरिदिइसक्यो।
बलात्कार गर्ने भनेको यिनीहरू हुन् क्या।
यो चुइको मुहाले गएर बहिनी भन्छ एकछिनमा तिमी त कति राम्री भएर बसेकी हो भन्छ।
जान्दै अहिले पछि गरौँ ल, अहिले म बिजी छु।
यो कम्ताको छ, यो कुकुर।